नमस्कार, श्रमिक खबरमा हार्दिक स्वागत छ। जी फन्ड आबद्ध समग्र उद्योग ट्रेड युनियन नेपाल हुइन मकवानपुर जिल्लाको हेटौडामा रहेको एन्टार्क्टिक बिस्कुट प्रालीमा असार 6 गते सम्पन्न आधिकारिक ट्रेड युनियनको निर्वाचनमा विजयी भएको छ। कुल 325 मतदाता रहेको सो प्रतिष्ठान 321 जनाले मतदान गर्नुभएको सो निर्वाचनमा हुइनले 199 मत प्राप्त गर्दा नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल औद्योगिक मजदुर सङ्घले 122 मत प्राप्त गरेको थियो। निर्वाचनमा विजयपछि हुइनले हेटौडा औद्योगिक क्षेत्र परिसरमा आयोजित विजय उत्सवमा हुइन केन्द्रीय अध्यक्ष आनन्द थामी, जीफन्ड बागमती प्रदेश उपाध्यक्ष अर्जुन अर्याल लगायतले बधाई तथा शुभकामना मन्तव्य राख्नुभएको थियो। जीफन्ड सहयोग समूह कतारद्वारा नेकपा एमाले महासचिव शङ्कर पोखरेल समक्ष कतारमा रहेका नेपाली श्रमिकहरूको समस्या र समाधानको बारेमा ध्यानाकर्षण गराएको छ। असार 5 गते कतारमा आयोजित परिचयात्मक कार्यक्रममा जीफन्ड सहयोग समूह अध्यक्ष समुद्र खड्काले कतारमा रहेका नेपाली श्रमिकहरूले भोग्नु परेका समस्याका बारेमा जीफन्ड सहयोग समूह कतारको तर्फबाट ध्यानाकर्षण पत्र हस्तान्तरण गरेको हो। नेकपा एमाले पोलिट ब्युरो सदस्य सुजिता साक्य, केन्द्रीय सदस्य तथा युरोप अमेरिका इन्चार्ज घनश्याम पाण्डे लगायतका नेताहरूको सहभागिता रहेको सो कार्यक्रममा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटी उपसचिव चाणक्य पोखरेल र जीफन्ड सहयोग समूह कतारका पदाधिकारीहरूको सहभागिता रहेको थियो। जीफन्ड आबद्ध चिया कफी श्रमिक युनियन नेपाल, नेपाल चिया बगान श्रमिक सङ्घ र अखिल नेपाल चिया मजदुर सङ्घले असार 6 गते नेपाल चिया उत्पादक सङ्घ र नेपाल चिया विकास निगम लिमिटेडमा 6 बुँदे माग पेश गरेको छ। मागपत्रमा जिउन पुग्ने ज्यालाको निर्धारण, योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा अनिवार्य सूचीकृत र श्रम कानुन कार्यान्वयन लगायतका विषयहरू समेटिएको चिया कफी श्रमिक युनियन नेपालका अध्यक्ष सन्त राईले जानकारी दिनुभएको छ। नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनद्वारा तरकारी लोड अनलोड तथा ढुवानी क्षेत्रमा कार्यरत श्रमिकहरूको जेठ 31 गते सम्पन्न भेलाले अमृत बहादुर प्रजाको अध्यक्षतामा 18 सदस्यीय तरकारी लोड अनलोड इकाइ कमिटी गठन गरेको छ। ओमलाल थिङको प्रमुख आतिथ्यमा सम्पन्न सो भेलामा राजन ढकाल र कृष्ण बहादुर मोक्तान लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। श्रमिकद्वारा श्रमिकका लागि तयार पारिएको श्रमिक खबर हेरिदिनु र सुनिदिनु भएकोमा धन्यवाद।
समृद्धि र अग्रगति हाम्रो अभिभार।